पूर्वी पहाडको एउटा कुनामा गोमा नाम गरेकी बुहारी थिइन्। गोमा मान्छे थिएनन्। उनी त त्यो घरको एउटा नबोल्ने नथाक्ने मेसिन थिइन्। उनी कति सोझी थिइन् भने उनलाई भोक र निन्द्रामा के फरक छ भनेर कसैले सोधेको भए उनले भन्ने थिइन्, भोकले पेट पोल्छ, निन्द्राले आँखा, तर कामले दुवै बिर्साउँछ। उनका सासू र ससुरा गाउँकै गण्यमान्य ठुला थिए, जसको आँखाको इसारामा गाउँ थर्किन्थ्यो। गोमाका श्रीमानको नाम थियो जगत। जगत अलि शौखिन र कानको कच्चा स्वभावका थिए। उनलाई छिटिक्क परेकी श्रीमती, बास्ना आउने लुगा र रमाइलो गफ चाहिन्थ्यो। तर बिचरा गोमा बिहान 3 बजे उठेर कुडो पानी ढिकी जातो गर्दा गर्दै उनको शरीरबाट पसिना, गोबर र धुवाको गन्ध कहिल्यै जाँदैन थियो। उनीसँग जगतलाई सुनाउने कुनै रसिलो गफ थिएन। थियो त केवल कुन भैँसी ब्यायो र कुन बारीमा मकै छर्नु पर्नेछ भन्ने पीर। एक दिन जगतले गोमालाई भने, ए गोमा, हेर त मेरो अनुहार कस्तो फुस्रो भयो, अलिकति तेल लगाइदिए न। गोमाले हतार हतार हात पुछिन्, तर उनको हातमा भर्खरै भाँडा माझ्दा लागेको खरानी र मोसो लतपतिएको थियो। उनले मायाले जगतको गाला छुन खोज्दा जगतको गालामा कालो दाग लाग्यो। जगत ऐनामा आफ्नो अनुहार हेरेर आगो भयो। उनले गोमालाई धक्का दिँदै भने, तँ जस्तो फोहोरीसँग बस्नु भन्दा त मर्नु निको। तँसँग त मेरो छाया पनि डराउँछ। तँ श्रीमती होइनस्, यो घरको काम गर्ने नोकर भन्दा पनि तल्लो जातको भइस्। गोमा केही बोलिनन्। भुइँमा लडेकी थिइन्, चुपचाप उठिन्, आफ्नो मैलो फरियाको छेउले आँसु पुछिन् र फेरि चुलोतिर लागिन्। त्यस दिनदेखि जगतले गोमाको अनुहार हेर्न छोडे। जगत व्यापारको सिलसिलामा पल्लो गाउँ जाने गर्थे। त्यहाँ उनले रूपालाई भेटे। रूपा नाम जस्तै रूपवती, बोलीमा मह र व्यवहारमा चञ्चले। गोमाको मौनताले वाक्क भएका जगत रूपाको चञ्चलतामा लट्ट परे। सासु ससुरालाई पनि लाग्यो, यो लाटी बुहारीले हाम्रो इज्जत धान्न सक्दिन, छोराले अर्को ल्यायो भने घर उज्यालो हुन्छ। एक साँझ गाउँमा ठूलो हुरी चलिरहेको थियो। त्यही हुरीको बीचमा जगतले रूपालाई सिन्दुर हालेर घर भित्राए। गोमाले ढोका खोलिन्। अगाडि श्रीमान र नयाँ दुलै थिए। गोमाको मुटुमा चट्याङ पर्यो, तर ओठ सिए झै भयो। उनले मात्र यति सोधिन्, खाना पस्क्यो कि खुट्टामा तातो पानी हालिदिउ? जगत अक्क न बक्क भए। सासूले भनिन्, देखिस् नानी, यो लाटीको पारा, तैँले अब यो घर सम्हाल्नु पर्छ, यसलाई त गोठमा सुताए पनि भइगयो नि। रूपा आएपछि घरको रङ फेरियो। रूपा रानी मौरी जस्तै बस्थिन्, गोमा कामदार मौरी। एक रात घरमा खसी काटिएको थियो। सासू ससुरा, जगत र रूपाले मासु भात खाए। भान्साबाट मग मग बास्ना आइरहेको थियो। गोमा दिनभरि मेला गएर भोको थिइन्। सबैले खाइसकेपछि गोमा भान्सामा गइन्। कसौडी रित्तो थियो। रूपाले ढोकाबाट चियाउँदै भनिन्, ओहो दिदी, आज त मासु साह्रै मिठो भएर बुढाले स्वाप्पै भ्याउनु भयो नि, भात पनि सकिएछ। त्यसपछि रूपाले आँगनमा कुकुरलाई खान दिएको जुठो कचौरा देखाउँदै भनिन्, ऊ त्यो सेरुले पनि आज खाएनछ, अलिकति बचेको छ, तताएर खानु न, फाल्नु त पाप लाग्छ। गोमाले त्यो कुकुरको कचौरा हेरिन् अनि आफ्नो खाली पेट छामिन्। उनले त्यो कचौराको भात होइन, एउटा लोटा पानी पिएर रात बिताइन्। जगत कोठामा रूपाको काखमा निदाएका थिए, गोमा गोठको चिसो भुइँमा। केही दिनपछि रूपालाई एउटा अनौठो रहर जाग्यो। उनले भनिन्, मलाई त्यो भिरको टुप्पोमा फुल्ने सुनगाभा फुल हेर्न मन छ, त्यो ल्याइदिनु न, अनि मात्र म भात खान्छु। त्यो भिरमा जानु भनेको काललाई निम्तो दिनु थियो, तर गोमाले नाइ भन्न जानिनन्। उनी भिरमा गइन्। भिरमा जाँदा उनको खुट्टामा काँडाले बिज्यो, ढुङ्गाले कुर्कुच्चा काट्यो, रगत कति बग्यो। तैपनि उनले फुल टिपेर ल्याइन्। घर फर्कदा रूपा जगतको काखमा टाउको राखेर हाँसिरहेकी थिइन्। गोमाले रगतै रगत लागेको खुट्टा लिएर फुल रूपाको अगाडि राखिन्। रूपाले नाक खुम्चाउँदै भनिन्, छ्या, यो फुलमा त कस्तो रगत कनाएको, अनि तल्लो गाउँको लेउको गन्ध पनि आयो, मलाई चाहिएन। उनले त्यो फुल जगतकै अगाडि चुलोमा फ्याँकिदिन्। गोमाले त्यो जलिरहेको फुललाई हेरिन्, मानौ त्यो फुल होइन, उनको आफ्नै अस्तित्व जलिरहेको थियो। अर्को महिनाको कुरा हो। घरमा मकै पिस्नु पर्ने थियो। रूपाले भनिन्, मेरो त कम्मर दुख्छ, जातो चलाउन सक्दिन है। गोमा बिहानैदेखि जातो चलाइरहेकी थिइन्। रूपा छेउमा बसेर नङ पालिस लगाउँदै थिइन्। अचानक रूपाले रिसको जोकमा जगतसँगै केही कुरामा ठाकटुक परेको थियो। आफ्नो रिस गोमामाथि पोखिन्। गोमाले मकै जातोको मुखमा हाल्दै गर्दा रूपाले जातोको बिड जोरले घुमाइदिइन्। गोमाको चोर औला जातोको दुई पत्थरको बीचमा च्यापियो। आया!
गोमाको मुखबाट सानो आवाज निस्कियो। औला थिचिएर रगतको भल बग्यो। पिठो सेतो हुनुपर्नेमा रातो भयो। रूपा उल्टै चिच्याउन थालिन्। हेर्नुहोस् त, अलक्षिणीले पिठोमा रगत मिसाइदिई। अब यो जुठो पिठो कसले खान्छ? सबै मकै नाश पारी। सासु आएर गोमाको घाइते औलामा होइन, बिग्रिएको पिठो देखेर कुचोले गोमाको ढाडमा हिर्काइन्। गोमाले रगत बगिरहेको औला धोतीको छेउले बाँधिन् र फेरि अर्को हातले जातो घुमाउन थालिन्। पुसको महिना थियो, कठ्याङ्ग्रिने जाडो। सासूले भनिन्, घरमा पाहुना आउँदैछन् नि, कोठा पुगेन। गोमा त आजदेखि बारदलीमा सुत्नु। बारदलीमा छानो त थियो तर बार थिएन। सित्ते हुस्सु र शीत पस्थ्यो। त्यही रात रूपाले जाना जान गोमा सुत्ने पुराना गुन्द्री र ओढ्ने पातलो सिरकमाथि एक बाल्टिन पानी पोखाइदिइन्। ओहो, हातै चिप्लिएर पानी पोखियो। रूपाले कुटिल हाँसो हाँस्दै भनिन्। गोमाले त्यो भिजेको गुन्द्री पर सारिन्। उनी नाङ्गे भुइँमा जाडोले कक्रक्क परेर घुँडामा टाउको लुकाएर रातभरि बसिन्। भित्र कोठाबाट जगत र रूपाको हाँसोको आवाज आइरहेको थियो। बाहिर गोमाको दाँत किटकिट गरेको आवाज हावासँग मिसिएको थियो। दशैंको बेला थियो। गाउँका मान्छे टीका लगाउन आएका थिए। रूपालाई सबैको अगाडि महारानी बन्नु थियो। आँगनमा हिलो थियो। रूपा आँगनबाट पिँढीमा चढ्दा खुट्टामा थोरै हिलो लाग्यो। ए दिदी, लौ न, मेरो खुट्टामा हिलो लाग्यो, पुछिदिनु त। सबै पाहुनाको अगाडि गोमाले निहुरिएर रूपाको खुट्टा पुस्न खोजिन्। रूपाले भनिन्, कपडाले होइन, तपाईँको त्यो फुस्रो कपालले पुछिदिनुहोस् न, कपडा मैलो हुन्छ। जगत केही बोलेनन्। सासु ससुरा मुसु मुसु हाँसे। गोमाले एकचोटि जगतको आँखामा हेरिन्। त्यहाँ कायरता बाहेक केही थिएन। गोमाले आफ्नो लामो कपालले सौताको खुट्टाको हिलो पुछिदिइन्। त्यो क्षण गोमाको मन पुरै मरेर गयो। बाँकी थियो त केवल सास फेर्ने शरीर। सासु फेरि बिरामी परिन्। वैद्यले भने, यिनको खुट्टामा त दैनिक 3 घण्टा जडीबुटी दलेर मालिस गर्नुपर्छ है। रूपाले भनिन्, ओहो, यो जडीबुटी त गनाउँछ, मलाई त बान्ता आउँछ। गोमा दिनभरि खेत जोतेर आएकी थिइन्। हातका ठेला फुटेका थिए, तर उनी सासूको खुट्टा समात्न बसिन्। मध्यरातमा सासु निदाएपछि रूपा कोठामा आइन् र भनिन्, ए लाटी, सासु आमा सुत्नु भयो त, ल अब मेरो खुट्टा मिचिदे, जगतसँग घुम्न जाँदा दुखेको छ मेरो। गोमाले रातभरि रूपाको खुट्टा मिचिन्। बिहान जगत उठ्दा देखे रूपा मस्त निदाएकी छिन् अनि गोमा चाहिँ बसेको बसे भित्तामा अडेर निदाएकी छिन्। जगतको मनमा एकछिन चिसो पस्यो, तर रूपाले आँखा खोल्न साथ त्यो दया हरायो। 30 वर्ष गाउँमा खडेरी लाग्यो। पँधेरा सुके। पानी लिन 2 घण्टा ओह्रालो झरेर खोलामा जानु पर्थ्यो। रूपाले भनिन्, म त घाममा डढेर काली हुन्छु, म त सक्दिनँ है। गोमा बिहान 2 बजी उठेर गाग्री बोकेर जान्थिन्। एक दिन उनी पानी लिएर उकालो चढ्दै थिइन्। पसिनाले निर्थुक्क भिजेकी थिइन्। घरको आँगनमा आइपुग्दा रूपा दौडिँदै आइन् र जगतलाई देखाउन नाटक गर्दै भनिन्, ल्याउनुहोस् दिदी, म सघाउँछु। रूपाले गाग्री समातिन्, तर जाना जान छोडिदिइन्। माटोको गाग्री फुट्यो, पानी पोखियो। त्यो पानी मात्र थिएन, गोमाको 4 घण्टाको परिश्रम थियो। रूपा चिच्याइन्, हेर्नुहोस् न, दिदीले मलाई धकेलेर पानी पोकाइदिनु भयो। मलाई पानी खान नदिने रे, मलाई मार्न खोज्नु भएको हो। सासु र जगतले आँखा चिम्लिएर गोमालाई गाली गर्न थाले। जगतले त हात नै उठाए र गोमाको गालामा जोडले थप्पड हाने। त अलक्षिणा, यत्रो दुःख गरेर ल्याएको पानी पकाइस् होइन? तँलाई यो घरमा बस्ने अधिकार छैन। अब जा, फेरि पानी लिएर आइस, नत्र यो घरको दैलो टेक्न पाउँदिनस्। गोमाले फुटेको गाग्रीको टुक्रा हेरिन्। जमिनले पानी सोसिसकेको थियो। उनले आफ्नो गाला छामिन्, जहाँ श्रीमानको हातको डाम थियो। उनले पहिलो पटक जगतको आँखामा आँखा जुधाएर हेरिन्। उनको आँखामा रिस थिएन, मात्र एउटा गहिरो र शून्यता थियो। उनले बिस्तारै भनिन्, अस, पानी मै लिएर आउँछु, तिमीहरूको प्यास मै मेटाउँछु। गोमा फुटेको गाग्रीको साटो अर्को गाग्री लिएर खोलातिर झरिन्। दिउँसोको चर्को घाम थियो। गाला रन्किएको थियो। मन त्यो भन्दा बढी जलिरहेको थियो। जगत र रूपाले माथि घरको बारदलीबाट हेरिरहेका थिए। जाँगर चलाएर आउली, नत्र भोकै मर्छे। जगतले फुर्ती लगाए। गोमा खोलाको मुहानमा पुगिन्। पानी कञ्चन थियो। उनले पानीमा आफ्नो छाया देखिन्। अनुहारमा जगतले हानेको झापडको डाम निलो भएको थियो। आँखा भित्र गडिएको थियो। कपाल जिङ्ग्रिएको थियो। उनले सोचिन्, के म यही कुटाई खान र यिनीहरूको जुठो भाँडा माझ्न मात्र जन्मेकी हुँ? के मेरो जीवनको मोल यही एक गाग्री पानी मात्र हो? त्यही पँधेरोको पारिपट्टि सहर जाने मोटर बाटो थियो। गोमाले गाग्रीमा पानी भरिन्। एकछिन सोचिन्, अनि उनले त्यो भरेको गाग्रीलाई जतनले पँधेरोको डिलमा राखिन्।
आफूले लगाएको पुरानो पोते र चुरा जुन जगतले दिएका थिएनन्, माइतीले दिएका थिए, फुकालेर त्यही गाग्रीको छेउमा राखिन्। उनले पछाडि फर्केर त्यो डाँडामाथिको घरलाई हेरिन्। गोमाले खुट्टामा भएको चप्पल कसिन् र सरासर झोलुङ्गे पुल तरेर पारिपट्टि सहर जाने बस चढ्न गइन्। उनले आत्महत्या गरिनन्। उनले आफ्नो पुरानो लाचार जीवनको हत्या गरिन्। साँझ पर्यो, गोमा आइनन्। सासूले कराउँदै भनिन्, खोइ त पानी, घाँटी सुकिसक्यो। जगत रिसाउँदै खोलामा गए। त्यहाँ उनले भरेको पानीको गाग्रो र गोमाले छोडेको पोते चुरा मात्र देखे। मान्छे थिएनन्। जगतले सोचे, कुर्काएर माइती गयो होली, 2-4 दिनमा आफै फर्किन्छे। तर गोमा फर्किनन्। पहिलो हप्ता त्यो घरमा के भयो? पानी ल्याउने मान्छे भएन। जगत आफै जान बाध्य भए। उकालो चढ्दा उनको सातो गयो। रूपाले भान्सा सम्हाल्नु पर्ने भयो। आगो बाल्दा धुवाले निसासिएर उनी आँगनमा आएर खोक्न थालिन्। भात कहिले गिलो कहिले डढेको हुन थाल्यो। अब पहिलो महिना गोठका भैँसी र बाख्रा कराएको कराई थिए। गोमा हुँदा बिहानै कुडो पानी हुन्थ्यो। अब रूपा, म गोबर सोर्न चाहिँ सक्दिनँ, मेरो नङ बिग्रिन्छ है भन्दै पन्छिन्थिन्। जगतले पनि सकेनन्। दुईवटा दुहुनो भैँसीले दुध दिन छोडे। पछि रोगले आफै मरे। घरको आम्दानीको बाटो बन्द भयो। 6 महिनापछि सासूको खुट्टा मालिस नपाएर सुनिएर हात्ती पाइलो जस्तै भएको थियो। उनी ओछ्यानमै थला परिन्। रूपाले सासूको सेवा गर्नु त परै जाओस्, बुढी कस्तो गनाई भनेर सासूको कोठामा पस्नै छोडिदिन्। घरमा फोहोरको डुङ्गर लाग्यो। खेत बाँझे रह्यो। काम गर्ने मेसिन गोमा नहुँदा त्यो घरको कल पूर्जा नै जाम भयो। अब जगत र रूपाको दिनौ झगडा हुन थाल्यो। रूपाले भनिन्, मैले सुख पाउँछु भनेर आए कि यहाँ त नोकर बन्नु पर्यो। जगतले जवाफ दिए, त अलक्षिण आएपछि मेरो घर बिग्रियो। एक दिन ठुलो झगडा परेपछि रूपाले आफ्नो पोको पन्तेरो बोकिन्। म यस्तो कंगालसँग बस्दिन भन्दै अर्को धनी केटासँग पहिला गइन्। जगत एक्लो भयो। 5 वर्षपछि जगतको अवस्था दयनीय भइसकेको थियो। खेतबारी बेचेर सकियो। ऋणले थिचिएका थिए। उनी सहरमा भारी बोक्ने काम गर्न बाध्य भए। एक दिन उनी सहरको एउटा चल्तीको होटलमा साउजीको भारी पुर्याउन गए। होटल एकदमै सफा र व्यवस्थित थियो। काउन्टरमा एकजना महिला चिटिक्क परेर हिसाब किताब गर्दै थिइन्। उनको अनुहारमा तेज थियो, आत्मविश्वास थियो र लगाई खुवाई सफियो थियो। जगतले उनलाई चिन्यो। ती गोमा थिइन्, तर यी ती पुराना लाठी गोमा थिएनन्। यी आफ्नै पौरखले उभिएकी गोमा थिइन्। जगतको खुट्टा काप्यो। उनले भारी बिसाउँदै मसिनो स्वरमा बोलायो, गोमा। गोमाले टाउको उठाइन्। उनले जगतलाई हेरिन्। मैला लुगा, चौरिएको अनुहार, थाप्लोमा नाम्लोको डाम। गोमाको आँखामा न रिस थियो, न घृणा, न त पुरानो प्रेम। त्यहाँ मात्र अपरिचित भाव थियो। उनले काम गर्ने केटालाई बोलाएर भनिन्, भाइ, यो दाईलाई ज्याला दिएर पठाउ त, अनि एक प्लेट खाना पनि खुवाइदिनु है, बिचरा भोको हुनुहुन्छ जस्तो छ। जगतले हडबडाउँदै भन्यो, गोमा, म जगत तिम्रो लोग्ने, घर हिँड, म बर्बाद भए, रूपा पनि गई, आमा बित्नुभयो, मलाई माफ गरिदियो, म सुध्रिसके। गोमाले शान्त हुँदै भनिन्, दाई, तपाईँले चिन्ने गोमा त उही दिन पँधेरोमा मरिसके नि। म त अर्कै मान्छे हुँ। मेरो यहाँ आफ्नै काम छ, आफ्नै इज्जत छ। तपाईँको घरमा मलाई मान्छेको दर्जा थिएन, यहाँ म साउनी छु। जानुस्, खाना खाएर जानुस्। जगतले गोमा मेरी श्रीमती भन्दै हात समात्न खोजे। गोमा पछाडि सरिन् र गम्भीर स्वरमा भनिन्, श्रीमती त तब थिए जब उसले श्रीमान मानेकी थिए। जब तिमीले अर्को ल्याएर मलाई दासी बनायो, त्यो नाता त्यही सकियो। अब त तिमी मेरो लागि ग्राहक मात्र हो। दया लाग्छ भने खाएर जाऊ, नत्र बाटो लागे हुन्छ। जगत निशब्द भए। उनले थाहा पाए, मान्छे मरेर गएको भए रुन पाइन्थ्यो, श्राद्ध गर्न पाइन्थ्यो, तर जिउँदै भएर पनि यसरी अपरिचित बन्नु र आफ्नो अस्तित्व अस्वीकार गर्नु मृत्युभन्दा ठूलो सजाय रहेछ। जगत होटलबाट निस्किए। बाहिर सहरको कोलाहल थियो। उनले पछाडि फर्केर हेरे। गोमा मुस्कुराउँदै अर्को ग्राहकसँग कुरा गरिरहेकी थिइन्। जगतको लागि त्यो ढोका सधैँको लागि बन्द भइसकेको थियो। नारीको सहनशीलतालाई कमजोरी ठान्नु मूर्खता हो। जब एउटी सहनशील नारीले अब पुग्यो भनेर घर छोड्छिन्, तब त्यो घर घर रहँदैन, खण्डहर बन्छ। गोमाले आफूलाई बदलेर देखाइन्। जगतले आफ्नो कर्मको फल एक्लोपन र गरिबीमा भोग्नु पर्यो।